म तपाईँहरूलाई भन्न चाहन्छु, के हो सङ्गठित अपराध भनेको भनौँ? बालुवाटारको जग्गा राजनीतिक सेटिङमा मिलाइदिने चाहिँ प्रपञ्चमा माननीय विष्णु पौडेल मेरो प्रतिद्वन्द्वीले चाहिँ आफ्नो नाममा लिनुहुन्छ र आम जनताले थाहा पाइसकेपछि कटघरामा जाने चाहिँ निश्चित भइसकेपछि फिर्ता गर्नुहुन्छ र उहाँ जोगिनुहुन्छ। त्यही हो सङ्गठित अपराध। आफ्नो अर्थमन्त्रीलाई जेलमा हाल। के तयार छ? के तयार छ? म भन्न चाहन्छु, हाम्रो पार्टी सभापतिले भन्नुभएको छ, कुनै एक रुपियाँको चलखेल, कुनै एक रुपियाँको हिनामिना भएको छैन। चाहे 25 दिन राख, चाहे 100 दिन राख, चाहे वर्षौँ राख, कहिले केही भेटाउँदैन। सरकार पार्टी सभापतिले गरेको केही पनि गल्ती भेटाउँदैन, उहाँले गरेको एक रुपियाँ पनि हिनामिना भेटाउँदैन। तैँले म्याद लपाउन पर्ने जरुरी छैन। छोड्दे छोड्दे एउटा रवि लामिछानेलाई चाहिँ थुनेर यो पार्टी, यो अभियान, यो बेड, यो मुभमेन्ट रोकिनेवाला छैन। अर्को सभा, अर्को चाहिँ रविको रूपमा हाम्रो पार्टीको सभापति बीपी दाई अगाडि हुनुहुन्छ। यो पार्टी अगाडि बढ्छ साथी हो, यो पार्टी झन् अगाडि बढ्छ, यो पार्टी झन् बहुमत ल्याउने निश्चित हुन्छ भन्दै तपाईँहरू आम सम्पूर्ण न्यायपालको साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ गर्न चाहे। हाम्रो आन्दोलन खास सहकारी पीडितको लागि हो। पार्टी सभापतिलाई देखाएर 88 अर्ब काङ्ग्रेस एमालेको भरोसाले खान जसरी प्रपञ्च गरिरहेका छन्, त्यसको विरुद्धमा हामी यहाँ छौँ। आम सहकारी पीडित साथीहरू यो लाइनमा आउनुहोला, यो आन्दोलनमा आउनुहोला। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको रकम फिर्ता लिने जिम्मा यदि रासपा सरकारमा गयो दुई तिहाई भने त्यसको जिम्मा रासपाले लिन्छ। त्यो आदरणीय उपसभापतिले भनिसक्नु भएको छ, डिपिआरएलले त्यो भनिसक्नु भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई अपिल गर्न चाहन्छु भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गरेँ। धन्यवाद। जय देश, जय घन्टी।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर भन्दै मैले अब हाम्रो यहाँ हाम्रो नेता, युवा नेता कुसुम महर्जनजीलाई आफ्नो छोटो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा घन्टीमय नमस्कार स्वीकार गर्नुहोस्। जय घन्टी। नेपाली इतिहासलाई एकचोटि फर्किएर हेरौँ त, जब जब नेपालमा राजनीतिक परिवर्तन भएको छ तब तब नेपाली जनताहरूले आफ्नो मेहनत, आफ्नो रगत र आफ्नो पसिना बगाएर सत्ता परिवर्तन गरेको कुरा अहिलेको दलले हेक्का राखोस् भन्न म चाहन्छु यही भिडबाट। र आज पुनः एकपटक नेपालले परिवर्तन चाहेको अवस्था हामी सबैले देखिरहेका छौँ र यो नेपाली जनताहरूले चाहेको कुरा आज यो सडकको भिडले प्रुफ गरेर देखाइदिएको छ। जब एउटा भ्रष्टले म भ्रष्ट छु, मेरा साथीहरू भ्रष्ट छन् भनेर स्वीकार्न गाह्रो हुन्छ नि, तब एउटा न्यायका लागि लड्ने, अन्याय विरुद्ध लड्ने नेपाल आमाको छोराले कटघरामा उभिएर मलाई न्याय देऊ भनेर उभिनुपर्ने अवस्था आउँछ। तर अब हामी चुप लागेर बस्ने छैनौँ। यो आन्दोलन, यो लडाइँ भने एक रवि लामिछानेको लागि मात्रै होइन, यो सम्पूर्ण आम निमुखा नेपाली जनताहरूको लडाइँ, जनताहरूको मुद्दा लिएर आज हामी सदनबाट सडकमा उत्रिएको अवस्था छ। साथीहरू, हामी सबै एकजुट भएर ऐक्यबद्धताका साथ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सडकमा उभिन, सडकमा आउन म यहीँबाट आह्वान गर्न चाहन्छु। किन परिवर्तनको सम्भावना, परिवर्तनको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मार्फतबाट सम्पूर्ण नेपाली जनताहरू एकै साथ काँधमा काँध मिलाएर उभिएर हाम्रो हिम्मत प्रस्तुत गर्ने बेला यही हो। साथीहरू, अब डगमगाउने होइन, लड्न पर्छ। सबैजना एकजुट भएर लड्न पर्छ, अन्यायका विरुद्ध लड्न पर्छ। हिजो रवि लामिछानेलाई प्रतिशोधको राजनीति, प्रतिशोधको चाहिँ भावनाले आज खुल्दै गर्दाखेरि हाम्रो सरकारले, अहिले निवर्तमान सरकारले एउटै कुरा प्रमाणित गरेको छ, नेपालमा न्याय मर्न लागेको छ भनेर। निमुखा जनताहरू जसको पहुँच र पावर हुँदैन, उनीहरूले भोग्ने कटघराको सजाय नै हो। र जसको पावरले पुगेको छ, जसको पावर पहुँचमा हो। र जसले ती लडाइँका लागि, नेपाली जनताको लडाइँका लागि लड्ने हो, उहाँहरू चाहिँ हतकडी लगाउँदै कटघरामा उभिनु पर्नेछ। के नेपाली जनताले चाहेको न्याय यही नै हो? पक्कै पनि होइन।